ठिकठाक भिडियो फोटो भइराखेको छ। म चाहिँ यतातिरको भ्यू निकालिराखेको छु। यो एकदमै प्राकृतिक कुराहरूलाई चाहिँ अहिले उत्खनन गर्न दिएको छैन, तर बिस्तारै यसलाई एउटा प्रक्रियामा एउटा ऐन बनाएर कसरी हुन्छ, तर यो राज्यले र समग्र यहाँका नेपालीले यसबाट थोरै लाभ लिनुपर्छ भन्ने हो। र यस्ता खानीहरूको संरक्षण, प्रवर्धन तथा उत्खनन पनि गरिनुपर्छ, जसले देश र राष्ट्रलाई लाभ मिलोस् भन्ने मेरो भावना र चाहना यहाँबाट आफ्ना कुराहरू व्यक्त गर्न चाहे साथीहरू।
Welcome DB vlog.
आज हामी जाँदैछौँ
हामी चाहिँ यसो बाहिर निस्किएको डिबी दाई यहाँ राइडर गोदावरी।
गोदावरीतिर जाँदैछौँ है।
के हो यार, भ्युज अलिक आउनु पर्यो। यो चाहिँ ठक्क स्वयम्भू कटेर हामी यता कलङ्कीतिर प्रवेश गर्दैछौँ गाइज। घाम लागिरहेछ उपर, मौसम चाहिँ एकदम बबाल भएको छ। हिजो दिउँसोभरि पानी परेको काठमाडौँमा, आज चाहिँ बबाल छ। त्यही हो, हेर्दै गर्नु होला भिडियो बबाल बन्नेछ। Stay tune DB vlog. Finally Kalanki.
ल
चिल छ होइन डिबी?
मिल्छ गाई।
अरे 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 बिस्तारै तलदेखि जानु पर्यो।
हेर्न सक्नुहुन्छ तपाईँले यतिखेर हामी जाममा परिसकेको अवस्था हो। यो त माथिबाट जाम पर्दो रहेछ, तलबाट जानु पर्थ्यो त्यहाँ।
जाम तल त जानु पर्थ्यो, उल्टो आयो।
फाइनल्ली कोही जाममा परे बाटो
हल्का जाम छ है यहाँ चाहिँ यार।
हेऱ्यो अर्को त
होला माया ल कन्टिन्यू हेर्दै गर्नु होला डिबी भ्लग। ल जाम, ल खुल्यो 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 खुल्यो। हामी चाहिँ फाइनल्ली सातो बाटोदेखि जानुपर्ने भयो। हजुर ल गाइज, यहाँ चाहिँ हाम्रो यहाँ अघि 500 रुपियाँ यहाँ चुना लाग्यो है। यहाँ मिस्टेक रङ वे आएर है,
अहिले यहाँ आएछौँ भनेर
यहाँ अन्डरग्राउन्ड आउनु पऱ्यो, यहाँ माथिबाट आइएछ। यो कलङ्कीमा चाहिँ है उता जाने भने अन्डरग्राउन्डबाट मात्रै स्टेट पाउने रहेछ है।
यो माथिको भ्लग गर्ने भएर खासै 500 रुपियाँ जरिवाना हानिदियो हामीलाई, रस्तै छैन।
त्यही त यार।
अब जाँदैछु
अब चाहिँ अब युटर्न ल्याउनु पर्छ, कहाँदेखि जाने रे?
रिटर्नै लिनु त खुल्लो जाने सातो बाटोसँग
स्ट्रेटै हो। त्यही हो,
त्यो चेन लगाइदियो नि।
गाह्रो छ अलिअलि। सारा हामी चाहिँ ललितपुर, काठमाडौँदेखि ललितपुर, अब भक्तपुर। गाह्रो छ नि, गाह्रो छ।
थाहा भयो मलाई।
हजुर
हाम्रो उता बेलाको
हो यार,
ल फाइनल्ली हामी चाहिँ बस पार्क आइपुग्यौँ गोदावरी। अब चाहिँ नि हल्का पार्कतिर घुम्नुपर्छ होला। अब यहाँ हामी भेटघाट सामान्य गरेर गइहाल्छौँ है। कस्तो राम्रो सिन आएछ। लगायत हामी यतिखेर चाहिँ नि गोदावरीको भित्री जङ्गलतिर आइसकेको छौँ। यहाँ चाहिँ उतिस घारी छ र यहाँ चाहिँ लाले चाहिँ एकदमै होइन ऊ मुभी सुटिङ गर्दैछ, उसले चाहिँ एकदमै नाच्दैछ मतलब।
यहाँ मुभी सुटिङ हुँदैछ।
ल गोलिया कति चाहिन्छ हौ तपाईँहरूलाई यता लकडी? आम्मामा लकडी के काठमाडौँको पनि भित्रैतिर आइपुग्यौँ हामी त हौ गाइज।
यता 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 पनि बवाल आउँछ है। यो this के भन्छ, गोदावरीको वन हो नि त।
फाइनल गोदावरीको वन घोडा यहाँ छ हाम्रो।
गोदावरीको वनमा छौँ हामी।
यता कस्तो राम्रो आउँदो रहेछ।
पानीले भिजाएर ध्वस्त छ हामीलाई।
उता आउँदै रुख यस्तो कस्तो राम्रो आउँदैछ फोटो।
फोटो ल ए फाइनली साथीभाइहरू, यतिखेर मार्बल डाँडामा आएछौँ हामी।
पानी परेको बेला छ क्या।
मार्बल डाँडामाथि टेकिराखेको छौँ। यो चाहिँ अत्यन्तै मनोमुख सुन्दर छ र यहाँ तपाईँहरू आउनुपर्ने हुन्छ। यो काठमाडौँ सिटी अथवा काठमाडौँ भ्यालीभित्र पर्दैन, अलिकति बाहिर ललितपुर पर्छ। गोदावरीदेखि अलिकति माथिको डाँडातिर हेर्न सक्नु।
ऊ पारी हो, यो पारी गोदावरी।
मुनिको समथिङ यो सबै चाहिँ गोदावरी पर्छ अनि यो पनि गोदावरी नै पर्ने हुँदाखेरि गोदावरीको डाँडामा मार्बल खानी रहेछ। फर्स्ट टाइम यहाँ बुहारीले हामीलाई ल्याइपुऱ्याउनु भयो, खुसी लाग्यो।
हो नि,
अब हामी यता अलिकति यहाँ हिँड्दैछौँ। खास यता हेर्नुहोस् काठमाडौँ सिटी, तपाईँले डल्लै काठमाडौँ खाल्डो यहाँबाट निहाल्न सक्नुहुन्छ।
ललितपुर सिटी चाहिँ हो मेन चाहिँ, यहाँ मुखमा चाहिँ थोरै लास्टमा चाहिँ हो काठमाडौँ सिटी चाहिँ
हेर्न काठमाडौँ त होल टोल देखिरहेको छ क्या, तिनवटा जिल्ला राजधानीलाई चाहिँ समग्र रूपमा यहाँ देख्न पाइन्छ।
हो। भक्तपुर त देखिन्न नि त, ए उता उता साइड साइडमा।
वरिपरि त यो उपत्यका वरिपरि डाँडा यो ललितपुर, भक्तपुर र चाहिँ नि काठमाडौँ यही भित्र पर्छ, खाल्डोभित्र होइन। तपाईँहरूले यहाँ आएर समग्र रूपमा काठमाडौँ हेर्न सक्नुहुन्छ। ल यस्तै छ, यस्तै छ, असाध्यै राम्रो छ, खुसी पनि लाग्यो।
यो सिटी पनि यता पनि राम्रो छ है।
भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोस्, सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् भन्न चाहन्छु।
स्टे ट्युन।
अब हामी फेरि रिल्स भिडियो, टिकटक आदि इत्यादि गर्न बाँकी छ। अब भव्य रूपमा हुन्छ त्यो पनि।
हवस्।
भिडियो टिकटक भ्लग गर्नलाई चाहिँ असल भएको छ। फाइनली हामी यतातिर आइपुगेछौँ। अब यहाँ अलिक टाढाबाट उताबाट हामी काठमाडौँ हेर्छौँ, ललितपुर र काठमाडौँलाई आदि मात्रै देखिन्छ यता डाँडा काँडा पारिपट्टि। ए भाइ आइज, हामी यतातिर आइपुगिसक्यौँ। अब हेरौँ यता बिचबाट यो तल गोदावरी पार्कहरू, फुटबल ग्राउन्ड के छ यहाँ, भवन छ। त्यो पर गाउँ अति राम्रो रहेछ, खेती योग्य जमिन, टनेल धेरै। काठमाडौँ यहाँ पर देख्नुभयो,
पारी चाहिँ माछा पाउँछ अरे टन्नै।
माछा पोखरी। ल यस्तो राम्रो डाँडा रहेछ। अनि ल फाइनली आउनु होला काठमाडौँ आइसके पछाडि तपाईँहरू यो मार्बल डाँडामा आउनुपर्छ है, गोदावरीदेखि माथि पर्छ रहेछ।
माथि माथि पनि रहेछ क्या।
एकदम खुसी लागेको छ हामीलाई त। उहाँ एउटा ठुलो विशाल क्रेनमाथि चाहिँ ध्वजा टाँगिएको छ। यो क्रेनलाई यतै सडिएको छ अब, किनकि त्यो चिज बेकाम्य भएको छ। भिड बाक्लो हुन थाल्यो। हामी आएपछि यहाँ धेरै जनता आइसकेको छ।
कस्तो हिलो भयो त पानी।
यो तल गोदावरी नर्सरी सानो रहन्छ यहाँ तल, आम्मामा है। हामी चाहिँ यता ऊ माथिबाट यस्तो भित्र भएर आएको हो। अनि तपाईँलाई देखाउनु पर्दा यो तलको पार्कहरू यस्तो छ है, गोदावरीको सुन्दर दृश्य। उता काठमाडौँ भइहाल्यो होइन, उपत्यका भनिएको कारण चाहिँ वरिपरि भएको डाँडा काँडाले गर्दाखेरि चाहिँ नि उपत्यका रहन गएको जस्तो छ। खाल्डोलाई हामीले डाँडामा उक्लिएर निहाल्दैछौँ। यो मार्बल डाँडा भनिँदो रहेछ। यहाँ चाहिँ ढुङ्गा हेर्नुहोस् कस्तो दामी दामी छ। यहाँबाट पहिला मार्बल निकालिन्थ्यो अरे। यतातिर छौँ हामी। ल मार्बल डाँडामा आइसके पछाडि तपाईँलाई मार्बलै देखाइदिन्छु म। यही हो मार्बल। केही फरक छ त? यो त प्राकृतिक रहेछ नि त। यो उत्खनन हुन छोडेको चाहिँ धेरै भएछ। पहिला चाहिँ यो उत्खनन हुन्थेछ, अहिले बन्द गरिएको छ। यहाँ डाँडामा जनताको भिडभाड, सेल्फी टिकटक टक हुँदैछ यहाँ। ल फाइनली यतातिर हो हामी। अब तपाईँलाई अलि अगाडि गएर ऊ त्यतातिर देखाइदिउँ। काठमाडौँ सहर धेरै टाढा छ यहाँबाट। धरहराहरू त कता हो कता देखिन्छ देखिन्छ, हल्का ठिम्याउन चाहिँ नसकिने स्थिति छ, कुहिरो लाग्यो। ल मार्बल डाँडाको एकदमै उत्खनन चाहिँ अहिले बन्द गरिएको रहेछ यहाँ। यो चाहिँ नेपाल सरकारले नै यसलाई बन्द गरेको छ भन्दा पनि यो चाहिँ पहिला 10 वर्षे जनयुद्धकालीन अवस्थामा यो बन्द भएको रहेछ। त्यतिखेरसम्ममा चाहिँ यो उत्खनन गरिरहेको रहेछ, तर अहिले चाहिँ यसलाई बन्द गरिएको छ। कारण 10 वर्षे जनयुद्धको प्रभाव पनि हुनसक्छ र यहाँको हाम्रो भौतिक यो एकदमै प्राकृतिक कुराहरूलाई चाहिँ अहिले उत्खनन गर्न दिएको छैन। तर बिस्तारै यसलाई एउटा प्रक्रियामा एउटा ऐन बनाएर कसरी हुन्छ, तर यो राज्यले र समग्र यहाँका नेपालीले यसबाट थोरै लाभ लिनुपर्छ भन्ने हो। र यस्ता खानीहरूको संरक्षण, प्रवर्धन तथा उत्खनन पनि गरिनुपर्छ, जसले देश र राष्ट्रलाई लाभ मिलोस् भन्ने मेरो भावना र चाहना यहाँबाट आफ्ना कुराहरू व्यक्त गर्न चाहे साथीहरू।
यो चौबार, सरी माफ गर्नुहोला, गोदावरीको यो मार्बल डाँडामा आइकन कति राम्रो छ पारिपट्टि हेर्नुहोस् न, वन जङ्गल शीतल छ। यो ताप्लेजुङको सुकेटारमा आए जस्तो आभास गरिरहेको छु मैले। यहाँ उफ्रिँदै आइरहेको छ एउटा केटो। ल यता उँधो यस्तो छ, धेरै तल छाँगा जस्तो छ। यतातिर आउँदा चाहिँ सावधान चाहिँ हुनुपर्छ है। यहाँ आएर एकदमै डिल डिलतिर चाहिँ जान अलि होसियार गरेर जानु होला। यो मार्बल काटिएर निकालिएको अवस्थामा अब अहिले केही अवशेषहरू चाहिँ देख्न पाइन्छ यतातिर। फाइनली मार्बल डाँडा ठिकठाक भिडियो फोटो भइराखेको छ। म चाहिँ यतातिरको भ्यू निकालिराखेको छु। आर्ट गरिएको छ यहाँ विभिन्न चिजहरू। यो मार्बल काटेर निकालिएको ढुङ्गाहरू छ, अहिले पनि छ। कस्तो राम्रो छ हेर्नुहोस्, यस्तो छ। टक्कै कस्तो कस्तो दामी निक्लिने रहेछ नि त यहाँ त ढुङ्गा त। यहाँ चाहिँ आकाशबाट बर्सिएको होइन गडेउलाहरूको चाहिँ बजार देख्न पाइँदो रहेछ। कति धेरै हौ आमामा। मार्बल डाँडामा त यस्तो चिजहरू छ त हौ। क्या हो यो? झिङ्गारो त होइन यो त, सनननन भनिराखेको छ नि प्रभु, यो के होला? यार आमामामा, मार्बल डाँडा त्यसै भनेको होइन नि। ढुङ्गा हेर्नुहोस् न, ढुङ्गा यार कस्तो राम्रो राम्रो ढुङ्गाहरू छ भने के थाहा तपाईँलाई। यस्तो छ क्या यो तल काठमाडौँ सिटी। फाइनली है मार्बल डाँडातिर म हिँडिराखेको अवस्था हो यतिखेर। एकदमै राम्रो मनमोहक सुन्दर सफाचट्ट छ बस्नलाई, दृश्य अवलोकन गर्नलाई दामी ठाउँ। हेर्नुहोस् यतापट्टिको भ्यू।
भइगयो, त्यताको भ्यू देखाइसकेको हो त।
गाइज मलाई भेटाएँ भाइ।
मेरो यहाँ खुट्टा दुख्छ।
अझै भित्तामा जाँदैछौँ हामी। यतातिर पनि सबै निकालिएको रहेछ। यो टेकेको भूमि नै मार्बल छ कि यस्तो चिजहरू छ। तर अहिले यो क्रेनलाई आधार मानेर ध्वजा टाँगिएको छ है। फाइनल्ली हिँड्नु न,
यहाँ रिलसम्म जानु पऱ्यो नि।
उँधो चाहिँ नहाम फाल्नु नि फेरि, ए उँधो चाहिँ नहाम फाल्नु है।
हजुर, हामी त के फाल्नु र?
ल काठमाडौँ सिटी यस्तो ब्युटिफुल छ, दृश्य दामी लाग्छ है हामीलाई। आउनुहोस् आउनुहोस्, यता घुम्न आउनुहोस्।
लु भयो लु।
स्टार्ट।
स्टार्ट। हामी अब उतापट्टि जाँदैछौँ। उतापट्टिको दृश्य देखिराख्नु भएको छ भने अब यताको दृश्य तपाईँलाई देखाउन चाहन्छु। अब मार्बल पहिला यहाँबाट उत्खनन गरिँदो रहेछ। हेर्नु मार्बलका चाहिँ नि कति राम्रो चिल्लो, एकदमै प्लेन, समतल्ल समतल्ल चटचट निस्किने ठाउँ मार्बल।
हो यार, साँच्चै हो यार,
अब यताको डाँडातिर जाउँ। साँच्चै हो यार, यता त यो मार्बल जति राम्रो छ नि त्यतिकै राम्रो छ यहाँको दृश्यहरू, त्यतिकै राम्रा भाइ बहिनीहरू यहाँ हुनुहुन्छ।
सबै मार्बलै हो यो पनि होइन।
मार्बल डाँडा यतातिर छौँ।
सेता छ यहाँ मार्बलहरू निस्किने
मार्बल त यहाँ कति रहेछ रहेछ। ल फाइनली मार्बल डाँडामाथि उभिएर तपाईँहरूलाई मेरो पनि थोपडा देखाउन चाहिरहेको छु।
सबै यो मार्बल डाँडा, यो ढुङ्गा यता देखाउन।
अनि यो ढुङ्गा चाहिँ मार्बल हो है फेरि, हामी जहाँ टेकिरहेको छौँ नि टक्कै मार्बल।
पैसा छैन किन?
ओइ बबाल आउँछ नि, खतरा आयो।
भएन। ललितपुरको मार्बल डाँडामा छु। मनोमोहक सुन्दर चट्ट सफा। हेर्नुहोस् वरिपरि हरियाली वन छ, कुहिरो लागिरहेको। यतातिर काठमाडौँ सहर, नाइस काठमाडौँ सिटी। अलिकति थोरै चोक्टा जस्तो देख्नुहुन्छ, तर जे छ यहाँबाट दृश्यावलोकन गर्न अति नै राम्रो ठाउँ छ, सुन्दर छ।
थोरै थोरैमा चस्से तल पनि देखाउने।
अब च्वास्स हामी मार्बल डाँडामा हिँड्दैछौँ अनि यतातिर जान्छौँ हामी। अब ब्ल्याक टी खान लागेको हो,
ब्ल्याक टी हो अरे। कसरी रे?
कालो टी। ब्ल्याक टी दाइले बनाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ यस्तो तरिकाले यो एउटा के भनौँ व्यवसायको लागि होटल बनिएको छ।
यो त अर्ग्यानिक घर हो क्या।
झन् त चारवटा होइन पाँचवटा छौँ त।
यो हेर्नु न, यो त सबै अर्ग्यानिक घर हो नि त यो त।
ए कालो चिया राम्रो मिठो छ।
अनि
ल पिउनु त पिउनु। ल हाम्रो बुहारी हुनुहुन्छ, दिदी हुनुहुन्छ, भाइ छ अनि बहिनी छिन्। हामी कालो चिया खाँदैछौँ। कालो चिया त लेमनभन्दा दामी भयो नि हो।
लेमनमा हालेको रहेछ।
ल मिठो छ। ल मार्बल डाँडा त्यसै भनिएको होइन, यो सबै मार्बलै मार्बल मात्रै छ।
पहिला त यो सबै मार्बलै बनायो होला कि
यो काट्दै निकाल्थेछ नि त पहिला।
अहिले पनि निकाल्नु मिल्छ कि
मिल्छ होला तर दिँदैन अरे नि त राज्यले रोक गरेपछि कहाँ यो सम्भवै छैन।
त यहाँ कति काम हुन्थ्यो। भुइँ पनि मार्बलै बनायो।
सबै मार्बल रहेछ। अब ओर्लिँदैछौँ हामी, अब मार्बल ढुङ्गाबाट चाहिँ ओर्लिँदैछौँ। बुहारी अगाडि ओर्लिँदै हुनुहुन्छ, म पनि ओर्लिन लागेको, लड्छु कि भन्ने पनि लाग्दैछ तर लडिँदैन रहेछ। ए अरू त सबै तल झरिसके हाम्रा टिम, दुईजना माथि हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यहाँ आइसकेपछि यति कुरा चाहिँ पालन गर्नुपर्ने हुन्छ, जताभावी फोहोर नफाल्नु होला, अन्यथा रु 5000 जरिवाना लाग्नेछ। वाह वाह गाइस वाह, थोरैतिरै होइन नि फेरि, होसियार हे होसियार साथीभाइ हो। ल हामी लाग्यौँ अब चाहिँ फाइनली यहाँबाट लाग्छौँ। यहाँको दृश्यहरू तपाईँलाई देखायौँ सर र एक सरको है, तपाईँले हेरिसक्नु भएको छ। कस्तो लाग्यो है भिडियो चाहिँ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया राख्नु होला, कमेन्ट गर्नु होला। अनि फेरि पनि यस्तै यस्तै भिडियो हामी लिएर आउँछौँ।
फाइनल हो यति हो चाहिँ फाइनल भिडियो। अब जाँदैछौँ, कहाँ जाने?
जाँदैछौँ अब चाहिँ, अब भाइरल रोडतिर जान्छौँ, त्यसपछि फाइनल्ली अनि हामी
भाइरल रोड उता के के हो, के ठाउँको भाइरल रोड हो?
यो चाहिँ नि गोदावरीकै,
फुलचोकी जाने बाटो यो चाहिँ गोदावरी,
ए गोदावरीको भाइरल रोड होइन?
त्यो चाहिँ होइन हौ,
अनि जाने भनेको गोदावरी
यता जाने त अब फुलचोकी जाने रोड।
फुलचौकी जाने रोडको भाइरल रोडतिर पनि जान्छौँ हामी। ल है गाइस, यो टुप्पा टुप्पामा गएर चाहिँ नि टिकटक भिडियो फोटो खिच्नु चाहिँ पर्ने हो। अब सिटी बजिसक्यो हामीलाई, अब यहाँदेखि लाग्नुहोस् लाग्नुहोस् भन्दैछ,
ए एउटा फोटो चाहिँ खिच्नु पर्ने रहेछ त्यो डिलमा है।
अब हामीलाई यहाँदेखि लाग्नुहोस् लाग्नुहोस् भन्दै हुनुहुन्छ, अब जानु पर्ला के हो।
ए तलको देख्ने गरी खिचौँ न गएर एउटा।
ल ल जाउँ। ल अप्ठ्यारोतिर पो हिँड्दैछौँ त।
झऱ्यो भने यही त ओह्रालो आएको नि भिडियो बनाउनु न अनि।
आउनुहोस् ल। ल बुहारी नानी आउँदै हुनुहुन्छ। फाइनल्ली हामी आइसक्यौँ। यस्तो भिड रहेछ नि त मार्बल डाँडाको ढुङ्गाहरू चाहिँ। यो चाहिँ वेस्टेज, अब यो चाहिँ अलिकति काम नलाग्ने, तर काम लाग्ने ढुङ्गाहरू चाहिँ उतातिर थियो, तपाईँहरूले हेरिसक्नुभयो। ल आउनु। ल हेर्नुहोस्, यहाँबाट पहिला कति ढुङ्गा चाहिँ निक्ल्यो होला त मार्बल। ढिलैमा नि हो, ढिलैमा।
चेन्ज
हुइली हानिदिने हो कि बा उतै। यहाँ आएर खोज्नुपर्ने चाहिँ थिएछ। हाम्रो पनि तस्बिर भिडियो अब अघि ल्याइएन, घोडा परै राख्यो जङ्गलतिरै हामीले, किनभने यहाँ त आउँदा अलिकति असहज हुने भएको कारणले डिलतिर आइसकेको छौँ हामी। यस्तो छ ल हेर्नुहोस्, मार्बल डाँडा, मार्बल ढुङ्गो र छेउमा यसरी बसेर फोटो खिच्नुपर्ने हुन्छ यहाँ
खिचिहालौँ त छेउमा।
त्यो हुडी अलि माथि लगाउ न।
हामीले। यहाँ बहिनीहरू खिच्दै हुनुहुन्छ। यहाँदेखि त छाँगा है,
खिच्दिनु त मलाई यो तलको देखाउनु।
छाँगा छ। सो
निकाल।
ल यही हो साथी हो भाइरल चाहिँ नि मार्बल डाँडा।
बस उता हेर।
मार्बलको खानी छ नि यहाँ, कस्तो मजाले काटिएको छ, फोहोर थुपारिएको छ अलिक धेरै। ल अब रातभरि हामी फाइनल्ली यहाँदेखि लाग्दैछौँ, सिटी बजिसकेको छ। एउटा तस्बिर यहाँ खिच्न मिल्छ?